मनसाइली तिमी स्वर्गकी परी जस्ती आहै नेपाली भेषैमा भन्ने गीत पनि मैले
थोरै गुनगुनाइदिन सक्नुहुन्छ अहिले?
हुन्छ। मनसाइली तिमी स्वर्गकी परी जस्ती आहै नेपाली भेषैमा, मनसाइली तिमी स्वर्गकी परी जस्ती आहै तामाङनी भेषैमा, आहै गुन्यो र चोलीमा। शब्द र सङ्गीत यो थियो। र दोस्रो भनेको अरे क्या नाम भन्ने हो।
तपाईँले जुन गीत अघि सुनाउनु भयो नि हामीलाई गाएर, थोरै लोक फ्लेभरमा पनि थियो है।
हजुर।
लोकपन भएका पप गीतहरू चाहिँ बढी दर्शक र श्रोता माझ भिजेका छन् भनिन्छ र यो सत्यता पनि छ यसमा, होइन?
हजुर, हो।
तर पनि लोकपनसँग पप गायकहरू नजिक हुनुहुन्छ र पनि उहाँहरू लोक र दोहोरी गीतलाई चाहिँ अलिकति पछि राख्नुहुन्छ, अलिकति राम्रो दृष्टिकोणले हेर्नुहुन्न भन्ने चाहिँ लोक गायकहरूको ठम्याइ छ।
एकदम। त्यो चाहिँ कस्तो भने विधा हुन्छ, जस्तै आफू गायक गायिकाले गाउने विधा हुन्छ एउटा, जस्तै कुन विधाको शब्द र सङ्गीत चाहिँ गाउन सकिन्छ होइन, सुट हुन्छ भन्ने कुरामा आउँछ। जस्तै अब पप गाउनेले लोकगीत गाउन थाल्यो भने अलिकति सुहाउँदैन पनि होला, फेरि लोकगीतले गाउनेले रक गीत गायो भने अलिकति
हजुर, सुहाउँदैन।
के अरे मिल्न जाँदैन होला, त्यस्तो भएर पनि होला सायद सङ्गीतमा चाहिँ यो विधा छुट्याइदिएको छ।
यतिखेर अर्को एउटा गीत सुन्न मन लागेको छ तपाईँको आवाजबाट।
हुन्छ, म लाइभ अलिकति सुनाउँछु।
तपाईँको साथमा आज गिटार पनि भइदिएको भए अझ मजा आउँथ्यो होला है।
अझै बेटर हुने थियो। हो। म मेरो माइक एल्बमको गाना सुनाउन चाहन्छु, यो पनि लोक फ्लेभरको छ। सुरु गर्छु। लेक लेक डुल्ने लेग साइली हातमा गुलेली खेलाउँछे, लेक लेक डुल्ने लेग साइली हातमा गुलेली खेलाउँछे, बाह्रै महिना बाह्रै साल चौरी गाई हेरेर बिताउँछे, चौरी गाई हेरेर के पाइन्छ साइल्यो हामीलाई हेरे पोइ पाउँछ, चौरी गाई हेरेर के पाइन्छ साइल्यो हामीलाई हेरे पोइ पाउँछ। हा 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 आहा हा। Thank you.
धेरै धेरै धन्यवाद। मलाई यस्तो लाग्यो कि तपाईँ हाई स्केलमा चाहिँ बढी गीत गाउनुहुन्छ।
Thank you so much. लो पनि गाउँछु, लो पनि गाउँछु र हाई चाहिँ बढी मात्रामा चाहिँ हाई मलाई कैलाश खेरको अनि सुखविन्द्र सिंहको गानाहरू बढी मनपर्छ।
हजुर।
अनि एआर रहमान दाईको कम्पोजिसन धेरै मनपर्छ।
हजुर।
र मेरो नेपालकै भन्नुपर्दा अरुण थापा दाई होइन, हाम्रो स्वर सम्राट हुनुहुन्छ। र हाम्रो नारायण गोपाल दाई पनि स्वर सम्राट, उहाँको गाना चाहिँ विशेष गरी मन पराउँछु र गाउने गर्छु।
हजुर। विशेष गुनगुनाउनुहुन्छ। ठिक छ, आज हामी कार्यक्रमलाई अलिकति फरक बनाउनको लागि तपाईँले भन्नु कैलाश खेरका गीतहरू आज हाम्रो कार्यक्रममा तपाईँले थोरै गाइदिन सक्नुहुन्छ?
हजुर। ओके, हुन्छ। यो चाहिँ मैले साउथ एसियन सुपरस्टारमा पार्टिसिपेट भई चाहिँ गएको थिएँ। तेरी दीवानी दीवानी तेरी दीवानी दीवानी, इश्क जुनू जब हद से बढ़ जाए, इश्क जुनू जब हद से बढ़ जाए, हंसते हंसते आशिक सूली चढ़ जाए, इश्क का जादू सर चढ़ कर बोले, इश्क का जादू सर चढ़ कर बोले, खूब लगा लो पहरे रस्ते रब खोले, यही इश्क दी मर्जी है, यही रब दी मर्जी है, ओ यही इश्क दी मर्जी है, यही रब दी मर्जी है, तेरे बिन जीना कैसा आपकी कर्जी है, तूने क्या कर डाला, मर गई मैं मिट गई मैं, हो जी हाँ जी हो गई मैं तेरी दीवानी दीवानी तेरी दीवानी दीवानी। Thank you.
हजुर, धेरै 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 धन्यवाद छ तपाईँलाई।
Thank you so much.
र यो पनि एकदमै हाई स्केलको नै भयो होइन?
हजुर।
अब एउटा लो स्केलको सुनाऊ कुनै।
लोको।
तपाईँ लोकदोहोरी गाउन जान्नुहुन्छ? लोकगीत?
लोक दोहोरी त गाउँछु तर
कस्तो सुनिन्छ होला होइन? आज हामीले धेरै नै गीत सुनिरहेको छौँ तपाईँको होइन, फरक फरक बिटका सुनिरहेको छौँ होइन?
अलि मिल्दैन होला। तर म तपाईँहरूलाई एउटा पप गीत लो बिटको सुनाउँछु है त।
हुन्छ।
ओके, मेरो चाहिँ यो माइक एल्बममै रहेको छ। Oh yeah, oh yeah, oh yeah, oh yeah, oh yeah, oh yeah. किन पीडाहरू थपिदियो, दुःखमा पाइला किन मोडिदियो, सँगसँगै यात्रा गर्ने ती बाचा आज किन बिर्सिदियो, लाग्छ पीडाहरू थपिदियो। Oh yeah, oh yeah, oh